हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। आज चाहिँ हामी नेपालकै प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृतिमा बनेको जनयुद्ध_सङ्ग्रालय होइन, जनयुद्ध पार्कमा चाहिँ आइपुगेको छौँ। यो भनेको दिलबहादुर रम्तेल पार्क भनेर चाहिँ नामाकरण गरिएको छ। यो चाहिँ सुलीकोट गाउँपालिका को चाहिँ ठ्याक्कै बाहाकोट भन्ने ठाउँमा चाहिँ रहेको छ। हामी चाहिँ यहाँ आज फर्स्ट टाइम आएको छौँ। म अनि लगायत मेरो बुवा, त्यस पछाडि मेरो बहिनी रेशमा बहिनीसँग यहाँ आएको छु है।
Welcome.
यहाँको चाहिँ एकदम राम्रो राम्रो छ। यो चाहिँ अब जनयुद्ध_सङ्ग्रालय।
जनयुद्ध सङ्ग्रहालयको।
अनि यहाँ चाहिँ अब शहीदको शालिग राखिएको छ, दिलबहादुर रम्तेल यहाँ छ होइन। दिलबहादुर रम्तेलको शालिग राखिएको रहेछ। 2052 फागुनको 14 गते चाहिँ शहादत प्राप्त गर्नुभएको रहेछ। अनि यो चाहिँ अहिले एकदमै प्रख्यात छ गोर्खा जिल्लामा मात्रै नभइकन नेपालभरि नै प्रथम शहीदको चाहिँ सङ्ग्रहालय बनेको अथवा चाहिँ पार्क बनेको भनेर चाहिँ यहाँ अहिले एकदमै प्रख्यात थियो। त्यही भएर हामी पनि अब यता गोर्खा आएको बेलामा चाहिँ ए मसँग छ, अहिले गर्छौँ।
कि अहिले हामी फर्किँदाखेरि।
एकदमै हामी पनि यहाँ ठक्क आइपुगेका छौँ है। साथीहरू, हामी रम्तेल पार्क घुम्ने क्रममा नै छौँ। बिहानीको मौसम एकदमै खुलेको मौसम भएको कारणले गर्दाखेरि सिन पनि कति राम्रो आएको छ। अनि हाम्रो बहिनी अनि हाम्रो बाबा चाहिँ रम्तेल पार्क घुम्नमा एकदमै खुसी देखिनु भएको छ। साथसाथै म पनि है।
एकदमै हामी सँगसँगै हजुरहरू पनि घुम्नुहोस्।
घुम्नुहोस्। हामी मासतिर पनि जाने जाउँ। अब त्यहाँ त्यो रम्तेल पार्कको मेन सङ्ग्रहालयमा चाहिँ फोटो खिच्न, भिडियो खिच्न मनाही भएको कारणले गर्दाखेरिमा हामीले चाहिँ त्यतातिर खिचेनौँ है।
हजुरहरूलाई देखाउन सकेनौँ।
त्यसको लागि क्षमा प्रार्थी छौँ।
अनि हजुर यदि हेर्न चाहनुहुन्छ भने यहीँ आएर जराङमा आउन सक्नुहुन्छ।
टिकट काटेर अनि त्यसपछि हेर्न सक्नुहुन्छ।
हजुरहरूलाई स्वागत छ।
यो चाहिँ गोर्खा जिल्लाको सुलीकोट गाउँपालिकाको बाहाकोट र अनि जराङको पन्ध्रुङको चाहिँ बिच भागमा रहेको ठाउँमा छ।
जराङको पन्ध्रको ए जराङ डाँडा हो बाबु।
ल,
पन्ध्र।
पन्ध्रुङ बोल्छ ल। तर भ्यू चाहिँ एकदमै राम्रो छ। यहाँबाट चाहिँ हिमालहरू पनि एकदमै राम्रोसँग देख्न सकिन्छ। अहिले त्यहाँ माथिबाट पनि देखाउँला। राम्रो तरिकाले यो डिजाइन गरेर बनाएको चाहिँ रहेछ है। डाँडा काँडा हेर्न सक्नुहुन्छ, कस्तो हरियालीसँग छ, देख्न सकिन्छ।
कति राम्रो छ है।
यतापट्टि चाहिँ यो बाहाकोट, सुलीकोटको बाहाकोट। आकाश निलोसँग चाहिँ देख्न सक्नुहुन्छ। यहाँ यस्तो रहेछ,
खिच्दै त्यो माथि
यस्तो यतातिर छ है त्यहाँनिर।
अझ उता माथिबाट राम्रो देखिन्छ, उता माथिबाट राम्रो देखिन्छ।
हजुर, जाउँ जाउँ जाउँ। बाटो पनि एकदमै राम्रो बनाएको रहेछ। यताबाट आउन तिमी है, यताबाट आऊ त, म यताबाट जान्छु। यताबाट भिडियो ट्याक्क खिचेर राखौँ। यता पनि राम्रो छ। जस पार्क चाहिँ एकदमै राम्रो रहेछ होइन, मनमोहक छ। अनि पार्कबाट देखिने दृश्यहरू पनि एकदमै राम्रो छ, किनभने यहाँबाट चाहिँ धेरै ठाउँ देख्न सकिन्छ क्या एकदम खुला तरिकाले। यो चाहिँ के भन्छ, मैलुङ भन्छ त्यो ठाउँलाई होइन, मैलुङ। यतापट्टि चाहिँ बाहाकोट भयो अलिक, अनि ठ्याक्कै पाल्खु चाहिँ छेकिएको छ यो डाँडाले होइन।
है हजुर
अनि त्यतापट्टि भएको चाहिँ त्यो चाहिँ डाँडा गाउँ भयो। अनि यो चाहिँ जराङ भइहाल्यो है। यो चाहिँ पन्ध्रुङ भयो, यो जुन ठाउँ देखिएको। अनि ऊ पारिपट्टि त्यो डाँडामा त्यतापट्टि चाहिँ मसेल भयो है, त्यहाँनिरको चाहिँ मसेल हो।
हजुर।
अनि यसबाट फेरि पूर्वपट्टितिर भन्ने हो भने चाहिँ फेरि यहाँ चाहिँ पन्ध्रुङको यो तल्लो पन्ध्रुङ, माथिल्लो पन्ध्रुङ के के भन्ने ठाउँ छ यतातिर। अनि त्यहाँपट्टि माथि देउराली भइहाल्यो, त्यहाँबाट फेरि उतापट्टि साइड छ। गर्दाखेरिमा चाहिँ एकदमै सेन्टर ठाउँमा छ, राम्रो छ। अनि यतातिर चाहिँ यस्तो रहेछ।
अनि अब आज एकदमै हाम्रो बहिनीको चाहिँ दुईवटा ओठ जोडिएकै छैन है खुसीले गर्दाखेरिमा है
दाइ र पाजुलाई यसरी घुमाउनु पाउँदा म एकदमै खुसी छु।
है।
सबैलाई धन्यवाद, भेरी ह्याप्पी।
एकदमै ह्याप्पी मोमेन्ट रे है।
हजुर,
सँगसँगै म पनि फेरि त्यस्तै छ, म त झन् हिजो फर्स्ट टाइम ल सबैभन्दा टपमा आइपुग्यौँ हामी चाहिँ अहिले।
हाम्रो दाइ र पाजु फर्स्ट टाइम यो ठाउँमा आउनुभएको छ। यो चाहिँ भ्यू टावर जस्तो।
भ्यू टावर जस्तो भनौँ है।
हजुर,
अन्त यतापट्टि हेर्नुहुन्छ भने पुरै फेरि ए कहाली लाग्दो चाहिँ भिड छ फेरि यतातिर चाहिँ।
हजुर, त्यहाँ धानहरू पाकेको पनि देखिन्छ, धान काट्ने समय भएछ।
ल उतातिर धान काटेको, धान अब एकछिन पछाडि धान काट्ने मेलामा गएको मान्छेहरू पनि देखिन्छ।
हजुर
ल यस्तो छ साथीहरू, यही हो रम्तेल पार्क है। अब रम्तेल पार्क चाहिँ हामीले अब आज साथीहरूलाई देखायौँ है। अब बाँकी कुराहरू चाहिँ तपाईँ अझै हेर्न आफ्नै आँखाले हेर्न सक्नुहुन्छ भने आउन सक्नुहुन्छ यही ठाउँमा है।
हजुर, आउनुहोस्, हजुरलाई एकदमै धेरै स्वागत छ।
सबैजनालाई सुलिमिन्तो छ, स्वागत छ। ल
हजुर, आउनुहुन्छ। उता
साथीहरू यहाँनिर यस्तो भयो। ल पार्कहरू निकै नै राम्रो बनाएको रहेछ। यो चाहिँ कस्तो के रहेछ यो चाहिँ?
यो चाहिँ लभ सेप।
ल लभ सेपको है।
यहाँ माथिबाट राम्रो खिचिदिउँ न।
कहाँनिर होइन, फोटो त भयो, अब फोटो त यति नै हो। भिडियो भयो भने ट्याक्क होइन युट्युबमा बस्छ, लाइफ टाइम हुन्छ क्या, जहाँबाट जसले पनि हेर्न मिल्छ।
हजुर, है हो नि, एकदम टक्क रहेछ।
अनि भिडियो चाहिँ त्यो काम लाग्छ। अनि फोटोहरू त अब यसो हेर्दा भयो, तर कहाँ एउटा एकजना मात्रैले हेर्न मिल्यो नि त त्यो त।
हजुर हजुर हजुर
युट्युबमा कति राख्नु होइन।
हजुर, ए त्यहाँ हो सबै शहीदहरूको नाम चाहिँ
शहीदहरूको नाम चाहिँ त्यहाँ रहेछ। त्यो चाहिँ साल फागुन 2052 साल फागुन 1 गतेबाट सञ्चालन भएको नेपाली जनक्रान्ति भनेर लेखेको रहेछ कि त्यहाँनिर।
शहादत हुनुभएका शहीदहरूको नामावली छ।
गोर्खा जिल्लाका शहीदहरूको नामावली रे।
सबभन्दा पहिलो शहीद हाम्रो।
ए त्यहाँ राखेर छ जम्मैको जिल्लैको।
दिलबहादुर रम्तेल भनेर सबैभन्दा फर्स्टमा चाहिँ त्यो रहेछ।
हजुर
ऊ फर्स्टमा त्यही निकाल्यो
हजुर, पहिलो शहीद।
साथीहरू यहाँनिर चाहिँ सबै हो शहीदहरूको चाहिँ नामावली रहेछ।
हजुर हजुर, उहाँको घर चाहिँ योभन्दा तल्लो डाँडामा छ
त्यो चाहिँ गोर्खा जिल्लाको।
आउँदो पर्छ
उहाँ।
ए हो,
हजुर, शहीद दिलबहादुर रम्तेलको घर चाहिँ यो डाँडाबाट अलिकति तल डाँडा।
रम्तेल सार्की घर उतापट्टि छ।
हजुर, ए हजुर हजुर
त्यही भएर त यहाँनिर बन्यो त नि हो। अन्त शौचालय यहाँनिर रहेछ।
हजुर
यो डाँडो नि पर्यो पारस घुम्नलाई।
हजुर, यो चाहिँ क्यान्टिन बनाउनको लागि निर्माण भएको हो, अहिले सञ्चालनमा आयो कि जस्तो छ।
ठिक छ ठिक छ। तपाईँ यो अलिकति ग्रामीण क्षेत्र भएको भएर होइन, अब उही चाडबाडको बेलामा गाउँतिर फर्किएका मान्छेहरू चाहिँ यही अवलोकन गर्न आउने चाहिँ मान्छेहरूले हुन्छन् भने अब अरू बेला त अब खासै नहोला मान्छेहरू त है।
हजुर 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 हजुर, यस्तै सिजनको समयमा चाहिँ एकदम प्याक हुन्छ, नत्र चाहिँ अब खुल्लै हुन्छ धेरै जसो।
हजुर बिचरा अब यहाँ चाहिँ यति गरेर बिचरा त्यो शहीदको परिवारलाई चाहिँ अब के राहत हो छ छैन होइन, त्यो चाहिँ के कसो गरिया छ
हजुर, त्यो चाहिँ हजुर गर्नु चाहिँ पर्ने हो।
त्यो बारेमा चाहिँ अलिकति ध्यान दिए त हो।
हजुर, एकदम। हजुर, दाइले धेरै राम्रो कुरा गर्नुभयो।
त्यो ध्यान दियो भने बल्ल चाहिँ यो अब चाहिँ शहीदको यहाँ यति गरेको चाहिँ
हजुर, नाममा सीमित नहोस् है, काममा चाहिँ होस्।
अलिकति उपलब्धिपूर्ण हुन्थ्यो, नत्र भने त खासै काम छैन।
हजुर हजुर
अब यति अब करोडौँ खर्च गरेर यसरी बनाइसके पछाडि केही भए होइन राम्रो हुन्थ्यो।
हजुर
के छ कसो छ, ल ठिक छ। यसरी आज हामीले चाहिँ अब रम्तेल पार्क घुमियो, हेरियो, अवलोकन गरियो
छ र हजुरहरूलाई पनि हामीले घुमाउने कोसिस गरेका छौँ, विश्वास गर्छौँ हजुरहरूलाई।
है। अब यसमा चाहिँ अब निःशुल्क चाहिँ होइन, सशुल्क होइन। अब चाहिँ सर्वसाधारणको लागि 30 रुपियाँ रे, स्थानीयको लागि 20 रुपियाँ रे, विद्यार्थी र ज्येष्ठ नागरिक 10 रुपियाँ रे, विदेशीको लागि 50 रुपियाँ रे भनेर यहाँ चाहिँ पैसा चाहिँ लेख्दो रहेछ है।
माइला धम्बाको चाहिँ भाषा।
यस्तो छ। यो चाहिँ अब यहाँ चाहिँ यस्तो रहेछ है। अब यो कहिलेदेखिको भनेर आयोजना सूचना पार्टी चाहिँ यहाँ टाँसिएको छ। गेट पनि एकदमै राम्रो रहेछ यहाँनिरको है। ल साथीहरू, यसरी चाहिँ तपाईँहरूले हेर्नुभयो देख्नुभयो है। अब बाँकी भिडियोहरू हेर्दै गर्नुहोला मेरो च्यानलमा। अहिलेलाई छुट्यौँ होला। सबैजनालाई धन्यवाद।
सबैलाई bye, God bless all.
Bye bye, bye bye.
यो चाहिँ हाम्रो पालिका भवन हो। यहाँबाट देखिने हिमालहरू अनि उता हाम्रो दाइ र पाजु हुनुहुन्छ। कुन फुल हो दाइ त्यो?
के फुल भन्छ अरे यो?
यो मदनी फुल।
मदनी फुल। मदनी फुल। बिस्तारै बिस्तारै।
बिस्तारै जाऊँ पाजु।
चाहिँ जाने त्यहाँ
त्यही त नि, सरकारी लाइनको हो।
पोखरीबाट जाने हो क्या,
प्रभुलाई धन्यवाद। यहाँ चाहिँ कुन डाँडा हो दाइ?
यो बाटो पुग्ने हो अरे क्या,
कुन पारीको त्यो मसुल डाँडा, यो जराङ डाँडा, यो चाहिँ के अरे डाँडा गाउँ,
ल चिनाइदिनु है दाइ।
डाँडा गाउँ।
डाँडा गाउँ।
डाँडा गाउँपट्टिको के भन्छ अरे
आज हामी पालिका भवनमा छौँ। हामी दाई अनि पाजुसँग हामी घुम्न आएका छौँ।
घुमेको।
पालिकाको भवन चाहिँ यहाँ छ।
अनि यता म छु भन न।
हेलो, हामी एकदमै खुसी छौँ आज दाई र पाजुसँग वर्षौँपछि है। पाजु कति वर्षमा आउनुभयो यहाँ?
2-3 वर्ष भयो।
2-3 वर्षमा पालिका भवन बनेपछि हामी फर्स्ट टाइम दाई पाजुसँग आएका छौँ। सबैजनाले हाम्रो पालिकालाई हेरिदिनुहोस्। अनि यो चाहिँ मसेल डाँडा हो, हाम्रो निनी र पाजुको घर।
अरू हजुर
अनि त्यसपछि उयो चाहिँ डाँडा
डाँडा
डाँडा गाउँ,
गाउँ हो।
गाउँ
त्यसपछि मोरिया चाहिँ यो हो, मोरिया यो हो।
मोरिया मोरिया त्यो
कोट डाँडा,
ताको कोट ताको कोट
त्यो
ताको डाँडा
भयो।
हो
यो हो। ऊ त्यो चाहिँ पाल्खो हो। ऊ यो हिमाल चाहिँ कुन हो दाइ?
पाल्खो, यो मनासलु,
सबै मनासलु हो।
यो चाहिँ फेरि छुट्टै हुनुपर्छ।
ए यो चाहिँ मनासलु हो।
त्यो चाहिँ मनासलु।
मनासलु हिमाल पनि कति राम्रो देखेको छ।
त नि हेर्नुहोस् हिमाल कति राम्रो छ। अनि राम्रो छ।
पालिकाको भवन नि एकदमै राम्रो छ।
अनि यता चाहिँ मेरो दाई हो, दाई भ्लगर दाई हो।
बारपक्षीले कोट। हाम्रो दाइ हुनुहुन्छ। हो, हाम्रो दाइको भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्नुहोला।
धन्यवाद।
दाइको भिडियोको च्यानलको नाम चाहिँ सुरेन श्रेष्ठ छ।
श्रेष्ठ हो। ल हामी अर्को भिडियोमा भेट्नेछौँ।
दाइको
आजलाई बिदा दिनुहोस्।
यति नै। हस्, बाई।
नमस्ते, bye bye.
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs in